धेरैजसो व्यवसायहरू हैन एउटै ग्राहक र नाफाको लागि यस्तो चर्को प्रतिस्पर्धा गर्छन् जसलाई हामी रेड ओशन भन्छौँ, रगतले रातो भएको समुद्र जस्तो।
हो, एकदमै।
तर के यो भिडबाट बाहिर निस्केर आफ्नै नयाँ बजार ब्लू ओशन बनाउने कुनै तरिका छ त?
छ, एकदमै छ। आज हामी यही ब्लू ओशन स्ट्र्याटेजी बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
ए, राम्रो।
हाम्रो यो छलफल चाहिँ चान किम र रेनी मबोर्नको साह्रै चलेको पुस्तक ब्लू ओशन स्ट्र्याटेजीमा आधारित छ अनि त्यसैसँग सम्बन्धित अरू लेखहरू पनि छन्।
हो, त्यो पुस्तक त निकै चर्चित छ नि हैन? 40 लाख भन्दा बढी बिक्री भएको, 46 भाषामा प्रकाशित छ भन्ने सुनेको थिएँ।
हजुर, त्यसैले विश्वभरका व्यवसायहरूलाई नयाँ ढङ्गले सोच्न प्रेरित गरेको छ यसले।
त्यसो भए आज हाम्रो उद्देश्य के हो त? यो रणनीति वास्तवमा के हो अनि यसको मुख्य आइडिया, त्यो मूल्य नवीनता भन्ने, त्यो कसरी काम गर्छ?
अनि कसरी केही कम्पनीहरूले यसलाई प्रयोग गरेर सफल भए, होइन? हो, यही कुराहरू खोतल्ने हो आज।
ल, सुरु गरौँ त्यसो भए। यो रेड ओशनबाट ब्लू ओशनतिरको यात्रा कसरी सुरु हुन्छ त?
पहिला रेड ओशन बुझौँ। यो भनेको अहिले चलिरहेको बजार, विद्यमान उद्योग। यहाँ नियमहरू प्रष्ट हुन्छन्, प्रतिस्पर्धीहरू चिनिएका हुन्छन् अनि सबैजना बजार हिसाब बढाउन एकअर्कासँग लड्छन्।
एकदमै, जसले गर्दा नाफा र वृद्धि दुवै घट्दै जान्छ प्राय।
ठ्याक्कै।
अनि ब्लू ओशन चाहिँ
ब्लू ओशन चाहिँ आज अस्तित्वमा नभएको उद्योग जस्तो भयो, पुरै नयाँ, प्रतिस्पर्धा नै नभएको बजार।
प्रतिस्पर्धा नै नभएको।
हो, यहाँ प्रतिस्पर्धालाई हराउने भन्ने हुँदैन, त्यसलाई के अरे अप्रासंगिक नै बनाइदिने हो।
कसरी?
नयाँ माग सिर्जना गरेर।
ए, नयाँ माग सिर्जना गरेर। तर यो नयाँ माग र प्रतिस्पर्धा विहीन बजार कसरी सृजना गर्ने त? यसको मुटुमा मूल्य नवीनता छ भन्नुभयो नि अघि।
हो, मूल्य नवीनता नै ब्लू ओशन स्ट्राटेजीको भनौँ न आधारशिला हो।
यसको मतलब के हो त मूल्य नवीनता भनेको?
यसको अर्थ हो ग्राहकका लागि मूल्यमा ठूलो फड्को मार्ने, लिप इन भ्याल्यु, त्यो पनि लागत घटाउँदै।
एकैछिन है, उच्च मूल्य पनि अनि कम लागत पनि एकैसाथ। यो त अलि परम्परागत व्यापारिक सोचको ठिक उल्टो भएन र?
हो नि।
धेरैले त कि गुणस्तर राम्रो बनाऊ कि मूल्य घटाऊ भन्छन् नि, हैन?
हो, तपाईँले ठिक भन्नुभयो, यो परम्परागत सोचको ठिक विपरीत छ। तर मूल्य नवीनताले यही कुरा सम्भव बनाउँछ।
कसरी?
यो केवल उत्पादन सुधार्ने वा लागत घटाउने मात्र होइन, यो त कम्पनीले कुन कुरामा लगानी गर्ने अनि कुन कुरालाई चाहिँ पुरै हटाउने भन्ने जस्ता आधारभूत प्रश्नहरू सोधेर गरिन्छ।
भनेपछि दुईटै कुरा एकैपटक, भिन्नता पनि कम लागत पनि।
हो, भिन्नता, डिफ्रेन्सिएसन र कम लागत, लो कस्ट दुवैलाई एकैपटक हासिल गर्ने लक्ष्य राख्छ। अनि यसो गर्दा प्रतिस्पर्धा नै अर्थहीन हुन पुग्छ के।
सुन्दा त निकै आकर्षक लाग्यो, तर कम्पनीहरूले यस्तो नयाँ मूल्य कसरी पत्ता लगाउने त? के यसको कुनै ठोस तरिका वा केही औजार जस्तो केही छ?
छ, यसका लागि फोर एक्सन्स फ्रेमवर्क भन्ने एउटा शक्तिशाली औजार छ।
Four actions फ्रेमवर्क?
हजुर, यसले कम्पनीहरूलाई आफ्नो उद्योगका त्यो स्थापित मान्यताहरूलाई चुनौती दिन र नयाँ भ्याल्यु कर्भ सिर्जना गर्न मद्दत गर्छ। यसमा चारवटा मुख्य प्रश्नहरू छन्।
ए, चारवटा प्रश्न के के हुन् ती?
पहिलो, हटाउने।
एलिमिनेट।
उद्योगले अतारेमान मानेका तर खासै मूल्य नदिने तत्त्वहरू के के छन्, तिनलाई हटाउने। दोस्रो, घटाउने। उद्योगको मानकभन्दा कुन तत्त्वहरूलाई कम गर्न सकिन्छ, धेरै बढी भइरहेको छ कि।
ठिक छ।
तेस्रो, बढाउने। उद्योगको मानकभन्दा कुन तत्त्वहरूलाई चाहिँ धेरै बढाउनुपर्छ, ग्राहकले वास्तवमा के खोजिरहेका छन्।
अनि चौथो?
र चौथो, सृजना गर्ने। उद्योगले आजसम्म कहिल्यै नदिएका तर ग्राहकले मन पराउने सक्ने नयाँ तत्त्वहरू के हुन सक्छन्, पुरै नयाँ।
वाह, यसले त सोच्ने तरिका नै बदल्ने भयो। ल, केही उदाहरणहरू हेरौँ न त, कसले यो फ्रेमवर्क प्रयोग गरेर सफल भयो?
अवश्य, सिर्के डु सोलेलको नाम सुन्नु भएको छ?
अँ, सुनेको छु, त्यो क्यानाडाको होइन?
हो, एकदमै उत्कृष्ट उदाहरण हो। उनीहरूले परम्परागत सर्कसका महँगा अनि त्यो अलिक घट्दो रुचिका तत्त्वहरू जस्तै जनावरहरूको प्रयोग, तारा कलाकारहरूमाथिको भर, यिनीहरूलाई हटाए।
हो, अनि उनीहरूले थिएटर र ब्यालेका तत्त्वहरू जस्तै थिम, कथा, अलिक कलात्मक सङ्गीत र नृत्यलाई सिर्जना गरे र बढाए, होइन त?
ठ्याक्कै, जसले गर्दा वयस्क ग्राहकहरूका लागि बिल्कुलै नयाँ किसिमको मनोरञ्जन अनुभव तयार भयो। उनीहरूले सर्कस र थिएटरको बीचमा खै आफ्नै ब्लू ओशन बनाए।
अर्को कुनै उदाहरण छ?
छ नि, अस्ट्रेलियाको येल्लो टेल वाइन सुन्नुभएको छ?
यो पनि सुनेको छु, येल्लो टेल।
उनीहरूले के गरे भने वाइन उद्योगको त्यो जटिलता, गम्भीर शब्दावली अनि त्यो परम्परागत अलि एलिटिस्ट जस्तो धारणालाई हटाए र घटाए।
ए
वाइन छान्नै गाह्रो, बुझ्नै गाह्रो भन्ने थियो नि त।
हो, अनि त्यसको सट्टामा के सृजना गरे त?
त्यसको सट्टा पिउन सजिलो, छनौट गर्न सजिलो, अलि रमाइलो र पहुँचयोग्य वाइन सृजना गरे।
भनेपछि वाइनको बारेमा धेरै नजान्ने वा खासै नपिउने मानिसहरूलाई पनि तान्यो होला नि त।
एकदमै ठूलो समूहलाई आकर्षित गर्यो। हेर्नुहोस् त, भिन्नता पनि आयो, लागत पनि कम भयो, किनकि त्यो महँगो मार्केटिङ र पुराना प्रक्रियाहरू हटाइदिए।
अर्को एउटा उदाहरण निन्टेन्डोको वीको पनि छ क्यारे?
हो नि, गेमिङ उद्योगमा ठ्याक्कै त्यस्तै भयो। अरू कन्सोलहरू त्यो बेला ग्राफिक्स र पावरमा एकदमै केन्द्रित थिए। वीले चाहिँ के गर्यो भने त्यो जटिलतालाई घटायो अनि सरल, अन्तर्क्रियात्मक र पारिवारिक रमाइलोलाई बढायो र सृजना गर्यो।
त्यो मोसन कन्ट्रोलवाला होइन, जसले गर्दा गेम नै नखेल्ने मान्छेहरू, परिवारहरू पनि आकर्षित भए।
हो, नन गेमरहरूको ठूलो समूहलाई उनीहरूले आफ्नो ग्राहक बनायो। यो पनि क्लासिक ब्लू ओशन।
यी उदाहरणहरू त साँच्चै प्रेरणादायी रहेछन्। तर एउटा कुरा, के यो रणनीति सधैँ सफल हुन्छ त? कतै यो नयाँ बजार खोज्ने चक्करमा कम्पनीहरू जोखिममा पर्दैनन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। तपाईँले ठिक कुरा उठाउनुभयो। हरेक प्रतिस्पर्धा नभएको जस्तो देखिने ठाउँ ब्लू ओशन नै हुन्छ भन्ने छैन।
ए हो र?
हो, कहिलेकाहीँ कुनै बजार खाली हुनुको कारण त्यो अव्यवहारिक भएर पनि हुन सक्छ। त्यसलाई कतिले टारपिट भन्छन्, जहाँ फसेपछि निस्किन गाह्रो हुन्छ।
भनेपछि राम्रो अनुसन्धान र परीक्षण बिना हाम फाल्नु खतरनाक हुन सक्छ।
एकदमै राम्रोसँग नबुझिकन फ्याट्टै हाम फाल्नु भएन।
अनि अर्को कुरा, रणनीति जतिसुकै राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्ने क्षमता पनि त चाहियो होला नि, होइन?
निश्चित रूपमा यो अर्को ठूलो चुनौती हो। उत्कृष्ट रणनीति पनि कमजोर कार्यान्वयनले गर्दा असफल हुन सक्छ।
हो।
अनि तपाईँले ब्लू ओशन सिर्जना गरिसकेपछि पनि ढुक्क हुन सकिँदैन। सफलता देखेपछि नक्कल गर्नेहरू आइहाल्छन् नि।
ए, त्यो त हो।
हो, त्यसैले आफ्नो बजारलाई बचाइराख्न र अझै अगाडि बढ्न निरन्तर नवीनता चाहिन्छ। एकपटक बनाएर मात्र पुग्दैन।
भनेपछि सारमा भन्नुपर्दा ब्लू ओशन स्ट्राटेजी भनेको प्रतिस्पर्धाको त्यो रक्ताम्य दौडबाट बाहिर निस्केर ग्राहकका लागि मौलिक र महत्त्वपूर्ण मूल्य सृजना गर्दै आफ्नै लागि नयाँ बजार बनाउने एउटा दृष्टिकोण र विधि हो।
एकदम। यो केवल बजार रणनीति मात्र होइन, यो त खै सोच्ने तरिका नै बदल्ने अवधारणा हो। यसले हामीलाई स्थापित सीमाहरूभन्दा पर हेर्न र नयाँ सम्भावनाहरू खोज्न सिकाउँछ।
यो छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा सोच्न लगाउने प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
आफ्नो उद्योग, आफ्नो काम गर्ने क्षेत्र वा आफ्नो वरिपरि हेर्दा के त्यस्तो कुनै ठाउँ वा ग्राहक आवश्यकता देखिन्छ जहाँ अहिलेका समाधानहरू अपर्याप्त छन् र जहाँ ब्लू ओशन सृजना गर्ने अवसर लुकेको हुन सक्छ? त्यो के होला? सोच्नुहोस् है त।